पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला सँगै भागौँला। अनि साम्राज्ञी जस्तै कि साम्राज्ञी नै चाहियो भनेर भन्दाखेरि अनि साम्राज्ञी भए त झन् राम्रो भन्नुभयो।
Why not साम्राज्ञी होइन?
अनि
क्याफे
यो यतिकै थाहा हुन्छ होइन, फ्रेन्डसिप कति चाहिँ स्ट्रङ रहेछ भनेर।
म चाहिँ छवि ओझा भन्नु लागेको थिएँ।
cinema.
Professional लाइफलाई चाहिँ अलिकति पर्सनल लाइफको उसले दबाबले दबाइदिए जस्तो फिल हुन्छ मलाई पर्सनल कुराहरू धेरै निस्किँदाखेरि।
Hello everyone, you watching Filmy Nepal. म सौरभ महर्जन र फिल्मी नेपालमा आज इन्ट्रेस्टिङ कुराकानी गर्नुको लागि हामीसँग मङ्गलमका लिड एक्टर एन्ड एक्ट्रेस हुनुहुन्छ। They are the very talented and beautiful Shilpa Pokharel and Pushpa Khadka. उहाँलाई स्वागत गरौँ। Welcome to Filmy Nepal, both of you.
Thank you so much.
Thank you so much.
दुवैजना एकदम राम्रो देख्नु भएको छ। शिल्पा त as always very beautiful. What you have to say Pushpa, यो शिल्पाको ब्युटिनेसको बारेमा चाहिँ?
ऊ छेउमा भएर चमक आएको हुनसक्छ।
ओके,
होइन, नारीहरू सबै जति पनि हुनुहुन्छ त्यसै पनि सुन्दरता उहाँहरूले बोकेर नै ल्याउनु भएको हुन्छ होइन।
डिप्लोमेटिक भएको होइन, म चाहिँ टिपिकल शिल्पाको ब्युटीको कुरा गरेँ कि because me being a girl मलाई होइन उहाँ यति राम्रो लाग्छ होइन। तपाईँलाई चाहिँ व्यक्तिगत, since you guys are very good friends होइन, त्यो हिसाबमा चाहिँ भन्नु खोजेँ।
राम्रै छ। उसको बाहिर फिजिकल्ली मात्रै राम्रो नभएर एउटा इन्टरनल्ली पनि राम्रो छ।
राम्रै छ।
काम गर्दाखेरि एउटा व्यवहारिक छ। सबभन्दा नारीहरूको सुन्दरता त्यो पनि हो। हामी खालि आवरणमा मात्रै किन लोभिने, एउटा भित्री मन सफा छ र काम गर्दाखेरि व्यवहारिक छ, अन्डरस्ट्यान्डिङ छ भनेको त्यही नै सुन्दरता हो जस्तो लाग्छ।
राइट। सो कति वर्ष भयो दुवैले दुवैलाई चिन्नुभएको?
4 वर्ष भयो,
हो,
4 वर्ष।
4 4.5।
कस्तो खालको फ्रेन्डसिप छ? अब पुष्प र शिल्पा भन्न बित्तिकै होइन हाम्रो माइन्डमा कस्तो खालको फ्रेन्डसिप छ भनेर हामीले बुझ्न सक्छौँ त त्यसो भए।
पर्सनल प्रोफेसनल लाइफको हरेक कुरा सेयर हुन्छ हामीमा, गफहरू होइन।
ओके, सो हामी अब मङ्गलमको नै कुरा गर्नुपर्छ होइन। सो कतिको एक्साइटेड हुनुहुन्छ? फागुन 25 गते अब एकदमै नजिकै छ होइन। शिल्पाबाट सुरु गरौँ।
एकदमै एक्साइटेड छु। अब गीत रिलिज भइसकेको छ, 8 मिलियन क्रस भइसकेको छ होइन, एकदमै हजुर।
एकदमै राम्रो रेस्पोन्स आएको छ। यस,
अनि ट्रेलरबाट पनि एकदमै राम्रो रेस्पोन्स आइरहेछ, त्यो भएर चाहिँ फागुन 25 गते कहिले आउँछ भनेर एकदमै एक्साइटेड छु।
ओके। अनि तपाईँलाई?
त्यही हो, अब गीतहरू ट्रेलरहरू आइसकेको छ। अब हाम्रो जति पनि दर्शकहरू हुन्छ उहाँहरूमाझ हामीले अब व्यापक तरिकाले प्रमोसनमा खटिरहेका छौँ। प्रचार प्रसारमा कुनै पनि किसिमको कमी नहोस्, मङ्गलमा आउँदैछ भन्ने उहाँहरूमा जानकारी होस्।
सो शिल्पाजी अब यहाँ प्रड्युसरको रूपमा होइन फर्स्ट टाइम आउनुभएको छ, कतिको च्यालेन्जिङ भयो शिल्पालाई? हुन्छ नि, आफू एक्ट पनि गर्नुभएको छ, कतिको च्यालेन्जिङ भयो?
गाह्रो भयो काम गर्न, हो धेरै गाह्रो भयो। सुटिङ गर्न त धेरै सजिलो हुँदो रहेछ होइन, चलाउने बेलामा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, त्यो फिल गर्न पाएँ मैले।
एक्सपिरियन्स कस्तो भयो?
तर सुटिङको पिरियडभरि मैले कसैलाई पनि फिल हुन दिइनँ कि म पनि
एज प्रड्युसर हो।
प्रड्युसर हो भनेर मैले कसैलाई पनि फिल हुन दिइनँ। तर अहिले चाहिँ प्रचार प्रसारको बेलामा चाहिँ सायद उनीहरूलाई फिल भइरहेको छ, मैले टर्चर पनि दिइरहेको छु होला धेरै कुरामा, आफूलाई पनि टर्चर भइरहेको हुन्छ होइन। अब कोसँग पोख्ने त भन्दाखेरि साथीसँगै झगडा पर्ने, साथीलाई नै माया गर्ने भन्ने हुँदो रहेछ त्यो।
हुन्छ, एक्ज्याक्टली। दोस्तीमै होता है होइन, के अरे यो दोस्तीमा सबै चिज चल्छ भन्छ नि होइन, ठिकै छ। सो तपाईँको टाउको पछाडि तपाईँले साम्राज्ञीको होइन यो पोस्टर हामीले देख्न सक्छौँ होइन। सो सिन्स अब she is one of the top listed actress अहिले होइन, अब कति एक्ट्रेसहरूले त उहाँलाई एकदम पपुलर हुनुहुन्छ, नम्बर 1 भनेर पनि लिइसकेको छ होइन। सो यसमा तपाईँलाई के भन्नु छ साम्राज्ञीकोमा, सिन्स तपाईँहरूसँगै अब हुन्छ नि काम गर्नुभएको छ, तपाईँ एज अ प्रड्युसर तपाईँको चाहिँ कति हात छ यसमा साम्राज्ञी लिने? त्यो तपाईँ सबै एकछिन ब्रिफली साम्राज्ञीको बारेमा चाहिँ भनिदिनुहोस्।
यस्तो भयो, अब साम्राज्ञीको जस्तो पर्सनालिटी छ नि त्यस्तै टाइपको
क्यारेक्टर।
क्यारेक्टर त्यस्तै चाहिरहेको थियो होइन। अनि क्यारेक्टरमा ऊ फिट हुन्छ भनेर भन्नुभयो नवल दाइले। अनि साम्राज्ञी जस्तै लिएर आउन पाए हुन्थ्यो भन्नुभएको थियो क्या। अनि साम्राज्ञी जस्तै कि साम्राज्ञी नै चाहियो भनेर भन्दाखेरि अनि साम्राज्ञी भए त झन् राम्रो भन्नुभयो।
Why not साम्राज्ञी होइन?
अनि छविजीको छोरा साकार ओझा, उसको चाहिँ साम्राज्ञीसँग एकदमै राम्रो दोस्ती रहेछ होइन। अनि उसले कुरा गर्यो, क्यारेक्टर एकदमै राम्रो लाग्यो अरे उसलाई होइन, त्यो भएर हुन्छ म गर्छु भनेर त्यसरी आएको हो खासमा।
ओके, अनि उहाँको पपुल्यारिटीको बारेमा तपाईँलाई के भन्नु छ अहिले?
राम्रो गरिरहेछ, राम्रो हुँदै जाओस्, अझै राम्रो हुँदै जाओस्।
ओके।
सो हामीसँग एउटा गेम छ होइन, यो गेमको नाम चाहिँ मलाई अब खासै नामै छैन होइन, तर मैले आफै राखेको चाहिँ यो हार्ट टु हार्ट च्यालेन्ज भन्छु कि म होइन। त्यो म एक्सप्लेन गर्छु यो चाहिँ कस्तो भनेर। सो म तपाईँलाई एउटा वर्ड भन्छु होइन, डेफिनेटली त्यसको मिनिङ त भइहाल्छ, वर्ड भन्छु र दुवैलाई चाहिँ त्यो वर्ड सुन्न बित्तिकै फर्स्टमा जे क्लिक हुन्छ त्यही भन्नु पऱ्यो कि, सकेसम्म सँगै। त्यसको लागि तपाईँ दुवैले आफ्नो हात समात्नु पर्ने हुन्छ देख्ने गरी के, क्यामेरामा यसरी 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 नर्मली
यस्तो दुईजनाले एकअर्काको हात।
यस यसरी। ओके, यो चाहिँ अब एकदम अब किनभने मुटु टु मुटुको कनेक्सन भयो नि, हार्ट टु हार्ट कनेक्सन भयो नि त होइन। सो म सुरु गर्छु र वर्ड भन्छु, तपाईँहरू अनि दुवैले सँगै भन्न ट्राई गर्नु सकेसम्म है। अनि मिल्यो भने त पोइन्ट अफकोर्स भइहाल्छ है। राइट, सो रेडी हुनुहुन्छ?
ट्राई गर्छु।
ओके, कफी।
क्याफे।
क्याफे।
यो यतिकै थाहा हुन्छ होइन फ्रेन्डसिप कति चाहिँ स्ट्रङ रहेछ भनेर। 1 पोइन्ट। राइट, सो अर्को वर्ड भन्छु म है त, प्राइम मिनिस्टर।
केपी ओली।
त्यही नै हो अहिलेको त।
हो, ओके, केपी ओली, यो पनि दुइटै राइट भयो होइन। सकेसम्म मैले भन्नु बित्तिकै जे क्लिक हुन्छ भनिहाल्नुहोस् है त। Okay, alright, next word is Dashain.
टिका।
फेरि एकचोटि, one more time, one more time, फेरि एकचोटि होइन, सकेसम्म सँगै यसो गर्छु म, दसैँ भन्छु, when I say go तपाईँ दुवैले भन्नुपर्छ है त।
फेरि त्यही दसैँ नै
ओके, दसैँ।
चाडपर्व।
टिका।
Okay okay
टिका तिहारमा टिका लाउँदैन?
ओके
टिका लाउँछ तर दाइ भाइसँग हुन्छ नि त।
ठिक छ,
okay, alright. So अर्को पुष्प।
Good actor.
राम्रो
राम्रो गुड एउटै आयो त।
अलिअलि सेम आयो होइन।
राम्रो मात्रै,
ओके, ठिक छ। Alright, next word is Shilpa.
राम्री।
छुच्ची।
One more time, one more time, one more time है, सँगै है त। शिल्पा।
छुच्ची।
छुच्ची अरे,
अरे भन्नुभयो, उहाँको मनमा चाहिँ राम्रै छ होइन।
राम्री नै छ।
ओके, ठिक छ। किन छुची भन्नुभयो शिल्पाले?
फ्याट्ट भनिहाल्छु क्या म, मनमा राख्ने बानी नै छैन।
यो चाहिँ होइन, यो चाहिँ अर्कै सन्दर्भमा भने हो होइन, नत्र उहाँले आफूले आफूले अर्कै भन्नुहुन्थ्यो कि यो अघिको कुराले सूची भने हो कि शिल्पाले, नत्र के छ शिल्पा भन्नु बित्तिकै के आउँछ तपाईँको, साँच्चीकै भन्नुहोस् त मनमा।
साँच्चै भन्दा पनि ब्राङ ब्रुङ भन्ने मान्छे, त्यही भएर छुच्ची क्या।
ब्राङ बुरुङ। ओके, राइट, अर्को वर्ड भन्छु म, राइट, रामायण।
कथा।
राम।
ओके, यो चाहिँ मिलेन, ठिक छ, राम र कथा होइन, ठिक छ। अघिको फर्स्टको क्या रमाइलो जस्तो मिलेको है। Right, okay, next is hit cinema.
Chhakka Panja.
म चाहिँ छवि ओझा भन्नु लागेको थिएँ।
Hit cinema.
ठिक छ, ठिकै छ भएन, त्यो पनि फरक भयो, अहिलेसम्म दुइटा मिल्यो हो, ठिक छ। राइट, नेक्स्ट is Chhabi Ojha.
बाघ निर्माता।
गुड प्रड्युसर भन्न लागेको थिएँ मैले।
ठिकै छ, त्यो सेम सेम मिल्नै आयो होइन, सकेसम्म चाहिँ एउटै टाइमिङ होस् है।
सेम सेम मिल्यो भने पोइन्ट दिइहाल्नु न।
दिइहाल्यो 3 3 4 4, ल ठिकै छ, ठिकै छ।
4 भयो।
कतिवटामा
अब सकेसम्म सँगै होस् है त। Right, the last one, this is Mangalam.
Pushpa र शिल्पा।
That was so nice. के थियो शिल्पाको माइन्डमा?
त्यही नै आउँछ, किनभने दुईजनालाई देख्दाखेरि मङ्गलम नै भन्नुहुन्छ क्या धेरैले।
ओके, ताली एकचोटि बजाइदियो आफूले आफूलाई होइन। सो कतिको रमाइलो भयो?
रमाइलो भयो एकदम, नयाँ गेम।
दुईजनाको फ्रेन्डसिप पनि हामीले हेर्न पायो होइन, कति चिज सेम हुँदो रहेछ। सो अरू चाहिँ अब जस्तै भनौँ न, सेटमा हुँदाखेरि अब सिन्स you're producer, तपाईँको त अब माइन्डमा एकदम धेरै प्रेसर त अफकोर्स हुने नै भयो। त्योभन्दा बाहेक एकदमै रमाइलो भएको क्षण हुन्छ नि सबैसँग, अथवा तपाईँहरू दुईजनाको सेटमा चाहिँ रमाइलो भएको त्यस्तो एउटा टिपिकल सेयर गर्न मिल्ने चाहिँ के छ त्यस्तो भनिदिनुहोस् न।
हामी दुईजना एकदम सल्लाह गरी गरी गर्थ्यौँ होइन। कुनै अब डाइरेक्टरले दिएको डायलगमा अब हामी चाहिँ सुटुक्क सुटुक्क त्यो चेन्ज गर्ने काम गर्थ्यौँ क्या, डायलगहरूको त्यो शब्दहरू हुन्छ नि यताउता।
केही कमेडी फन्नी सिन केही भएको थियो? ए ए ए
आफूलाई गाह्रो भयो बोल्नलाई अथवा मलाई गाह्रो भयो भने तिमी यो बोलिदेऊ न त भइहाल्छ नि भन्ने क्या, त्यो हामी सुटुक्क गर्थ्यौँ कि त्यो। अनि दाइलाई फकाउने काम गर्थ्यौँ, दाइ यो बोल्दा हुन्छ भनेर
ए
गाली खायो भने फेरि दुइटैले खान्थ्यो है।
क्या। दुइटैले खान्थ्यो।
अरू केही इन्ट्रेस्टिङ कुराहरू थियो, फन्नी मोमेन्टहरू एकचोटि भन्नुहोस् त।
इन्ट्रेस्टिङ उसको छ हौ एकदमै राम्रो भन न, त्यो यस्तो गरेर बस्नेवाला कि।
के छ त्यो भनिसक्यो त।
ए, हामी फिल्मी नेपालमा भन्नुभएको छैन होला।
कस्तो थियो भने त्यो पर्खो पर्खोको एउटा गीत थियो, गुरुङको ड्रेस, धोती लगाउनु पर्ने। धोती थियो, माथिको त फुल थियो, त्यो त याद हुँदैन थियो, जिन्स प्यान्ट लगाएको जस्तो फिल हुन्थ्यो मलाई। दिनभरि त्यही ड्रेस लगाउनु पर्थ्यो। जतिखेर पनि म नर्मली यसरी बस्दिन्थेँ, कहिले यसरी बस्थेँ, अनि त्यो मलाई थाहा हुँदैन थियो।
ए बिर्सिसक्थ्यो होइन त्यो ड्रेस भनेर।
अनि उनीहरू चाहिँ मजाले आफआफै काने खुसी गर्दै हाँस्दा रहेछन्, मलाई थाहा थिएन।
ए
त्यो चिज चाहिँ दिनभरि रमाइलो थियो।
होइन, अप्ठ्यारो गरी बस्दिन्थ्यो क्या ऊ, अब जिन्स लगाएकै जस्तो फिल भयो मलाई भन्यो क्या उसले होइन।
त्यो हुनसक्छ कहिलेकाहीँ। एनिवेज, सेटमा चाहिँ हुन्छ नि, मतलब सबसे ढिला सेटमा पुग्ने को त दुईजना मध्ये?
दुइटै टाइममा पुग्थ्यो।
पङ्क्चुअल हो?
फिल्मको उसमा कहिलेकाहीँ होइन, सुटिङमा त गाडी नै आउँथ्यो लिन है, सँगै जान्थ्यौँ।
फिल्ममा चाहिँ हो।
ओके, सो नर्मली चाहिँ तपाईँहरू फ्रेन्ड्स हुनुहुन्छ होइन, सो नर्मली चाहिँ तपाईँको अब केही गरी यता दायाँ बायाँ केही कुरामा डिस्कस पऱ्यो भने फर्स्टमा आएर बोल्ने, इनिसिएट लिएर बोल्ने, फर्स्टमा सरी भन्ने को हो दुईजना मध्ये?
त्यो चाहिँ हुनै छ,
हो,
झगडा पनि उसैले गर्छ, सरी पनि उसैले भन्छ,
म भनिहाल्छु होइन, मनमा राख्नै सक्दिनँ कि म के भएको, यो बानी मैले कन्ट्रोल गर्न सकेँ भने धेरै राम्रो हुन्थ्यो।
ठिकै हो होइन, तर ठिकै हो, मनमा केही पाप हुँदैन होइन। अनि ट्यान्ट्रम चाहिँ सो गर्छ कि गर्दैन त शिल्पाले?
त्यस्तो छैन।
अनि उहाँले चाहिँ
गर्दैन, मसँग गर्दैन, अब अरूसँग थाहा छैन।
अरूसँग के थाहा भन्ने होइन? ओके
गर्दैन होला, सबैसँग भर्सक मिलेरै काम गर्न खोज्छ ऊ होइन।
ओके, सो शिल्पालाई चाहिँ सोध्न मन लागेको एउटा क्वेसन मलाई होइन। सो नर्मली अब बजारमा चाहिँ तपाईँ यति धेरै काम गर्नुहुन्छ, यति राम्रो होइन, तपाईँको कामको जहिले एप्रिसिएट भइरहेको हुन्छ होइन, तर तपाईँको कामको भन्दा पनि तपाईँको पर्सनल लाइफमा जहिले मान्छेले धेरै चासो, अनि त्यसले गर्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ नि? किनभने as a Shilpa Pokharel, as a personally मान्छेले मलाई अझ चिन्न पाएका छैनन् मेरो यो अर्को पाटोले गर्दा भन्ने लाग्छ कि लाग्दैन शिल्पालाई?
प्रोफेसनल लाइफलाई चाहिँ अलिकति पर्सनल लाइफको उसले दबाबले दबाइदिए जस्तो फिल हुन्छ मलाई, पर्सनल कुराहरू धेरै निस्किँदाखेरि। त्यो भएर चाहिँ भर्सक प्रोफेसनल कुरा गरौँ न होइन, पर्सनल लाइफ त छँदैछ नि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अनि अरू पनि के कुरा आएको छ भने चाहिँ सिन्स छवि बासँग तपाईँको त्यो पर्सनल रिलेसनले गर्दाखेरि चाहिँ त्यो कारण चाहिँ हुन्छ नि एज अ प्रड्युसरको नाम मङ्गलममा शिल्पाको राखेको हो भन्ने पनि कुराहरू आएको छ, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ, केही क्लियर गर्न चाहनुहुन्छ भने?
हजुर, छवि चाहिँ कस्तो खालको मान्छे भनेर त धेरैलाई थाहा छँदैछ होइन। त्यो भएर मैले काम गरेको 6 वर्ष भयो अहिलेसम्म। मुभीभन्दा म्युजिक भिडियोमै बढी पैसा हुन्छ त सबैलाई थाहा छँदैछ। मैले जे कमाएँ मैले त्यो खर्च गरेर मैले नाम राखेको। म फोकटमा नाम लिन चाहन्न र उहाँले पनि फोकटमा नाम लिन चाहनुहुन्न जस्तो लाग्छ। त्यस्तो खालको प्रड्युसर हो क्या उहाँ।
सो दुवैजनाले म्युजिक भिडियो धेरै खेल्नु भएको छ होइन, र उहाँ पनि अब म्युजिक भिडियो उहाँको कुरा गर्नुभयो भने मैले भन्नै पर्दैन होइन, तपाईँ दुवैले पनि गर्नुभएको छ। सो अब चाहिँ म्युजिक भिडियोको मात्र धेरै पनि अहिले खास भन्दाखेरि हुन्छ नि सबैले चाहिँ अब धेरै आइसक्यो है म्युजिक भिडियो भन्ने खालको पनि कुरा छ, त्यसमा चाहिँ के भन्नुहुन्छ पुष्पजी?
धेरै भन्नाले फिल्मको ग्याप छ भने दर्शकहरूसँग जति कनेक्ट हुन पाए त्यति राम्रो लाग्छ कलाकारलाई होइन, हामी पनि त्यही नै हो। फिल्मको बेला चाहिँ कामको व्यस्तताले गर्दा भिडियोहरू त्यसै पनि कम भइ नै हाल्छ। हामी त काम गर्ने हो, या म्युजिक भिडियोको काम होस् या कुनै एडहरूको काम होस् या पत्रिकाको पेपरको जुनसुकै एड पनि यो त कलाकारले गर्ने काम हो, हामी त काम गर्छौँ नै।
ल ओके, ठिकै छ। सो अब हामी अन्त्यतिर आइसकेका छौँ होइन। अब पर्ख पर्ख यति हिट गीत छ होइन, we all know, मेरो पनि पर्सनल फेभरेट हो। सो अलिकति दुवैले तिनैजनाले होइन, म पनि अलिकति साथ दिन्छु एक्सप्रेसनको साथ पुरै होइन, एकचोटि गाउनुहुन्छ?
अरे
म काउन्ट डाउन दिन्छु।
ल।
Alright, 3 2 1।
1 2। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाई सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भागौँला।
आहै, ताली बजाइदियो,
आहै अरे आहै भन्नुभयो त।
कति राम्रो होइन। ठिक छ। सो लास्टमा के भन्न चाहनुहुन्छ? यस शिल्पाबाट सुरु गरौँ।
लास्टमा अब हजुरहरूकै टेस्टमा मुभी बनाउने कोसिस गरेका छौँ हामीले। यसपालि अवश्य मन पराउनुहुन्छ र हजुरहरूले जति पैसा खर्च गरेर मुभी हेर्न जानुहुन्छ त्यो वेस्ट हुँदैन भन्छु म मेरो तर्फबाट, एउटा कलाकारको हिसाबले, एउटा निर्माताको हिसाबले र एज एन अडियन्स पनि मैले मुभी हेरिसकेको छु। त्यो भएर कुनै पनि ठाउँमा बोर हुने ठाउँै छैन। त्यो भएर फागुन 25 गते मुभी हेर्न जानुहोस् अनि मङ्गलमबाट केही न केही मेसेज लिनुहोस् भन्न चाहन्छु।
Okay, what about you?
एउटा छुट्टै विषयवस्तुलाई लिएर हामीले एउटा इमोसनल फ्यामिली ड्रामा बनाएका छौँ, जुन चाहिँ एउटा मच्योर लभ स्टोरी देख्न सक्नुहुन्छ दर्शकले। कति भर्खर टिनेजको स्टोरी मात्रै कति देखाउनु होइन, केही नयाँ चिज पनि देखाउन चाहेका छौँ हामीले मङ्गलममा, र एउटा म्यासेज पक्कै पनि दिनेछ यो मङ्गलमले। आएर एकपटक सही तरिकाले जज गरिदिनुहोस् चलचित्र मङ्गलमलाई, अनि साथ दिनुहोस्, माया दिनुहोस्। जुन माया अहिलेसम्म दिइराख्नु भएको छ त्यही मायाको अपेक्षा गर्दै चलचित्र मङ्गलम फागुन 25 गते आउँदैछ, हेरिदिनुहोस्।
Jay Mangalam होइन।
Thank you so much. जय मङ्गलम।
धेरै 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 धेरै
Thank you Shilpa, thank you Pushpa for your time, thank you so much.
Thank you so much.